अब त्यो निधारमा पसिना आएर होइन, टलल्ल निधार टल्काउने, कपालमा दुई चारवटा रौँ झरेको होइन, कालो कालो चस्मा लाएर मुखभरि दारी पालेर मुकेश हुनुभएको, जिउभरि करङ भएको, अहिले लुगाले मात्रै करङ छोपिएको, लुगा खोलेर हेर्दाखेरि लुगा खोलेर हेऱ्यो भनेदेखि 14 इन्चीको पटा जत्रो ज्यान भएको।
होइन नि,
मुम्बई एक्सप्रेसको कपी होइन, हिन्दी फिल्म कुनैसँग पनि काहीँ पनि कुनै पनि उसमा मेल खाँदैन।
यस्तो रिस उठ्छ नि, टमाटरसँग तेरो आँखा निकालेर अचार बनाएर अचार लस लसी सिलौटा पिनेर कुकुरलाई दिएर कुकुरले नखाएर कुकुरले थापेर फेरि त्यही निकालेर तँलाई खुवाउँछु। के?
उसको एउटा के थियो भने 36 टेक खाएको चाहिँ एउटा रेकर्ड छ।
के छ त्यो
त्यो त उहाँलाई सोद्धा हुन्छ। बिचरा उहाँ त नि, उहाँले चारवटा जति कपडा फेर्नु होला पसिनाले भिजेर कपडा चेन्ज गरेको छ, फेरि टेक दिएको छ, हुँदैन, पसिनाले फेरि भिज्छ, फेरि चेन्ज गर्यो।
घामेर यस्तो गर्छ होला बिहान। अरूको चाहिँ एक्सर्साइज यस्तो यस्तो अनि कस्तो रे यस्तो यस्तो होला, उसको चाहिँ यो हुन्छ होला।
ओ नो, कति बज्यो? 1:30 भइसकेको छ बाबा, कस्तो ढिलो उठेछु म, सुटिङमा जानु पर्यो नि त, मेकअप पनि गरेको छुइनँ।
मधु, अब त मधुको क्यारेक्टर आउँछ नि त।
ए मधुले चिया ल्याउँछिन् राजसमल घरमा?
मधु अनि मधुको सुरुवात, मधु कता भनेर यसो
हजुर, तपाईँ झगडा गर्नु सक्छ।
मधु त सुतिरहेको छ नि, सँगै सुतेको मान्छे कता भनेर सोध्न मिल्छ? राजसमल भर्खर उठ्यो।
यता छामे भित्तो, उता छामे रित्तो, बुढेसकालमा एक्लै छु, यसो समय दिने मान्छे कोही छैन। के समाउनु?
मैले ड्रेस
ड्रेसै लाएर हिँड्छु क्या,
आमाले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्खैले।
नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिने पार्टी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ एकजना हुनुहुन्न, दुईजना हुनुहुन्न, दुईजनाभन्दा धेरै नै हुनुहुन्छ, पाँचजना लिएर आएको छु। प्रायः जसो पछिल्लो समय चाहिँ हाम्रो इन्टरभ्यूमा एकदमै धेरै धेरै भनौँ न गेस्टहरू अटाउन थाल्नु भएको छ। सो आज मैले पुरा झमक बहादुर टिमलाई लिएर आएको छु, यहाँ उठाएर लिएर आएको छु। र पहिलो चाहिँ म यहाँ हाम्रो प्रड्युसर साहब पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ चलचित्रको, उहाँले चाहिँ सबैलाई गिफ्ट दिनुभएको छ भर्खरै। देखाइदिनुहोस् न के के हो अरे गिफ्ट?
देखाउनै पर्दैन, दर्शकहरूले देखिरहनु भएको छ, सबैको आँखामा चस्मा छ।
सबै यति यति धनी हुनुहुन्छ हाम्रो प्रड्युसर साहब कि पत्रकार बाहेक सबैलाई दिनुभयो।
मनको धनी।
अहिले पत्रकारलाई पनि जाने बेलामा मायाको चिनो स्वरूप होइन
मनको धनी।
एउटा चस्मा आयो होला,
चस्मा एउटा आयो, चस्मा दिने भन्ने हाम्रो प्लानिङ छैन सर।
मलाई लाग्छ अघि प्राइस भन्दै हुनुहुन्थ्यो क्या अफ क्यामेरा, के भन्नुहोस् त के थियो रे?
अरे भन्नु त्यस्तो केही पनि होइन। अहिले हामी एउटा अब कमेडी फिल्म, कमेडी चलचित्र हो झमक बहादुर होइन, यही कमेडी नै कुरा गरिरहेको छौँ हामी, बस त्यही हो। अरू त्यस्तो कुनै केही पनि होइन। जुन तपाईँलाई अघि भन्नुभयो नि गिफ्ट दिएको छु सबैजनाको भनौँ न आँखामा टलल टल्किरहेछ भनेर भन्नुभयो होइन, तपाईँको आँखामा चाहिँ टल्केको छैन। दुःखको कुरो पनि अलिकति त्यो भइरहेछ होइन।
तपाईँको आँखा पनि टल्काउने हाम्रो मिन सरको मनसाय हो।
मेरो आँखा सँगसँगै पुरा दर्शकको आँखा टल्काउने, दर्शकको आँखा रोजाउने, हँसाउने,
त्यो चाहिँ दर्शकको आँखा
तर एउटा कुरा यस्तो भयो कि कस्तो भने उहाँले चस्मा नलाउन नदिनेको रहस्य के तपाईँहरूलाई थाहा छ?
बिजाउने।
थाहा छैन है कसैलाई? किनभने उहाँको आँखा छ नि मृगेनी नैनी जस्तो छ क्या, होइन?
मृगनयनी।
फेस टु फेस हामी
त्यो सम्बन्धी एउटा गीत पनि हामी गाइदिन्छ अहिले, उहाँको जुन नयन छ होइन।
मृगनयनी।
तपाईँहरूलाई शङ्का लागिरहेको छैन कतै तपाईँहरू अब रिप्लेस हुँदै हुनुहुन्छ भनेर नेक्स्ट फिल्ममा के छ?
अब त्यो त
प्रड्युसरको कुरा सुन्दा त यता त्यस्तो लागिरहेको छ।
होइन, यो हाम्रो होइन त। अब त्यो चाहिँ कस्तो छ भने हाम्रो अगाडि पनि कुरा भइसकेको छ, झमकबहादुर अब अवश्य नै सफल हुन्छ यो चलचित्र होइन, किनकि हाम्रो मेहनतको कारणले हामीले त्यति मेहनत गरेका छौँ र यो चलचित्र सफल भइसके पछाडि हामी अभियसली सेकेन्ड झमकबहादुर 2 मुभी आउँदैछ त्यस।
चाहिँ सिनेपार्टीबाट हामीलाई एकजना हिरोइन चाहियो होइन,
र अहिले यति बेर मिन सरले हाम्रो सबै कलाकारहरूको आँखा टल्काइरहनु भएको छ होइन, र हाम्रो आँखा मात्र टल्किने होइन कि अब यो चाहिँ श्रावणको चाहिँ 18 गते देशैभरि सबै दर्शकहरूको झमकबहादुर हेरेर आँखा टल्किन्छ।
दर्शकको।
ओके, सो दर्शकलाई लाग्न सक्छ अब मैले एक्कासी सुरुमै गिफ्टबाट गरेँ, धेरै जसोलाई परिचयबाट म सुरुवात गर्न चाहन्छु। आफै दिने कि म भनौँ? के छ सजिलो के होला? यतैबाट सजिलो होला हो?
अनि जे जे गर्दा पनि हुन्छ।
यसो गरौँ न त, एकअर्काको परिचय फरक फरकले दिउँ न त, आज अलिकति फरक गरिदिउँ न त, हुन्छ? के छ प्रड्युसरले हेरिराख्नु भएको, सोचिराख्नु भयो है? यतैबाट सुरु गरौँ।
हस् हुन्छ। मैले कसको दिउँ परिचय?
एकदम तपाईँले केही फरक तरिकाले दिनुपर्ने छ है, फेरि नट एकदम सिम्पल तरिकाले।
अब त्यो निधारमा पसिना आएर होइन, टलल्ल निधार टल्काउने, कपालमा दुई चारवटा रौँ झरेको होइन, कालो कालो चस्मा लाएर मुखभरि दारी पालेर मुकेश हुनुभएको माननीय चाहिँ उहाँ हाम्रो को हुनुहुन्छ भनेर भन्दा यस झमकबहादुर चलचित्रको प्रड्युसर र तथा नायक उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ मिनकुमार तामाङ।
ताली
उहाँ हुनुहुन्छ एकदम कलाका धनी होइन, नाक ठुलो ठुलो भएको नर्मल्ली
उहाँको कला मात्रै ठुलो होइन, यसो दिउँ।
बोल्ने पालो
सकेसम्म मागेरै भए पनि चटक्क परेर दुई तिनचोटि ड्रेस चेन्ज गरिसक्नु भयो अहिलेसम्म।
मैले दिनुपर्ने परिचय
चस्मा पनि मागेरै लाउनु भयो होला जहाँसम्म लाग्छ, किनभने मिलेको छैन। उहाँ हुनुहुन्छ अहिलेका नेपालका चर्चित हाँस्य कलाकार, जल्दो बल्दो तिज, अरूलाई तिज लागिरहेछ, उहाँलाई दसैँ लागिरहेको छ। धेरै तिजको गीतहरूमा पनि खेलिराख्नु हुने हाम्रो महान हाँस्य कलाकार यादव देवकोटा सरापे।
झमकबहादुरको चाहिँ लाले
लाले। ओके, अब उहाँको चाहिँ तपाईँले दिनु पर्ला। प्रड्युसर साहब अहिले फ्लप खाइसक्नु,
सबैले
उहाँको दिनुपर्ने, कसको दिनुपर्ने? ए
उहाँकै दिनु पऱ्यो, उहाँहरू दुईजनाले एकअर्काको दिनुहुन्छ। सोच्दै गर्नुहोस्।
करङै करङ भएको, जिउभरि करङ भएको, अहिले लुगाले मात्र करङ छोपिएको, लुगा खोलेर हेर्दाखेरि लुगा खोलेर हेऱ्यो भनेदेखि 14 इन्चीको पटा जत्रो ज्यान भएको होइन।
होइन नि,
दारी हेर्दाखेरि कुनै कुनै जङ्गलमा बँदेल कुदे जस्तो, बँदेलको जगर जस्तो दारी भएको मान्छे, चस्मा मागेर लाउने होइन, एक भुटुन तेल लाएर कपाल चिल्ल्याएर आउने, अनि आफूलाई खुब राय सम्हाल जस्तो सम्झिने नेपालको अहिलेको जल्दो बल्दो हास्य कलाकार र त्यसै गरी झमकबहादुर चलचित्रका नायक
सानो नायक भन्नु
झमकबहादुर चलचित्रमा उहाँको नाम छ साने, उहाँ हुनुहुन्छ राजु कमेडी रेम्बो।
ताली पड्काउनु न,
अब पालो तपाईँहरूको कसरी दिनुहुन्छ?
म उहाँ दिदीको दिन, उहाँको दिन पनि होइन।
नर्मली नाम छ
एकदम धेरै राम्री, मिलनसार चाहिँ नभन्ने म भन्दिनँ, अलिअलि थोरै थोरै मिलनसार, धेरै माया गर्ने, मिलनसार चाहिँ थोरै तर धेरै माया गर्ने, अनि त्यस पछाडि अरूको केयर गर्ने, उहाँ चाहिँ हाम्रो एकदम धेरै प्यारी माया गर्ने होइन, मायालु कोपिला डल्लाकोटी हुनुहुन्छ।
अहिलेसम्म कोपीलाई टाइपको
कोपिला अहिले चाहिँ होइन फक्रिन चाहिँ अब यो साउनको 18को पछि मात्रै फक्रिन्छु भनेर राख्नु भएको छ। अहिले चाहिँ अब डल्लो डल्लो मात्रै पठाएर कोपिला चाहिँ पनि डल्लो डल्लो मात्रै हुनुहुन्छ होइन। नामै कोपिला डल्लाकोटी भएपछि त होइन, एउटा कोपिला फुल्न नसकेको कोपिलामा त्यसपछि डल्ला परिरहेको छ होइन।
कोपिला डल
अब फक्रिन चाहिँ अब 18 गते फक्रिन्छ भनेर चाहिँ उहाँ अहिले पनि त अब यस्तो हुन्छ अब एटेन्सन जस्तो गरेर बसिराख्नु भएको छ। हल्लिन पनि खासै खासै हल्लिनु चाहिँ भएको छ, घरिघरि हल्लिनुहुन्छ, घरिघरि त्यस्तै भएर बसिराख्नु भएको छ। अनि धेरै चस्मामा धेरै सोखिमदार, उहाँ भर्खर भर्खर मागेर लाउनु भयो उहाँसँग पनि, तर उहाँ चाहिँ धेरै मागिराख्नु पर्दैन किनभने हाम्रो उहाँ को प्रड्युसर नै हुनुहुन्छ होइन।
आफै किनेर
अनि आफै किन्नु भएको होला सायद, होइन दिएको जस्तो पनि लाग्छ, माग्नु पनि हुँदै थियो क्यारे, तर ए अँ साँच्ची हो,
म माग्दिनँ कसैसँग।
तपाईँले पैसा त पाउनु भएको छ नि,
त्यही भएर चाहिँ सम्झाएर
त्यो पैसा पाएर त्यति धेरै प्रशंसा गरिरहेको छु नि होइन।
फेरि प्रड्युसर र को प्रड्युसर।
उहाँ हुनुहुन्छ फक्रिन नसक्नु भएको, अब 18 गते फक्रिन आँट्नु भएको हाम्रो कोपिला डल्लाकोटी जी।
कस्तो लाग्यो तपाईँलाई तपाईँको इन्ट्रोडक्सन?
कस्तो
खुसी लागेर हाँस्नु भयो
खुसी लागेरै हाँस्यो।
तपाईँको के छ?
उहाँको।
उहाँको परिचय के दिनु पर्यो र? अब झमकबहादुरको हिरोइन सबलाई थाहा छ, मिस ब्युटिफुल झमकबहादुरको हिरोइन सुजाता थापा।
कति गाह्रो भएको ओके, एक मुष्ट रूपमा फेरि पनि स्वागत छ र झमकबहादुरको ट्रेलर आइसकेको छ, गीत आइसकेको छ, एकदम चर्चा पनि छ, विवाद पनि छ, सबैलाई यो कुरा थाहा छँदैछ होइन? विवाद के कारणले हो अलिकति भनिदिने हो यादवजी?
अब विवाद के कारणले भयो भने त्यो चाहिँ नबुझेर हो होइन।
हामीले अरू अरू अनलाइनलाई पनि अरू अरू इन्टरभ्यूमा पनि भन्दै आएको छौँ चाहिँ त्यो 2 मिनटको ट्रेलर हेरेर फिल्मलाई जज गर्न सकिँदैन होइन। अब केही सिनहरू कुनै कुनै अब मिल्न गयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। अब संसारमा घट्ने घटनाक्रमहरू सब प्रायः जसो घटनाक्रमहरू एउटै हुन्छ होइन। अब त्यो प्रस्तुत गर्दै जाँदा प्रस्तुतिहरू काहीँ न काहीँ कुनै न कुनैसँग मेल खान गएको होला। तर म यहाँबाट यो हाम्रो चाहिँ सिने पार्टीबाट के भन्न चाहन्छु भने झमकबहादुर चलचित्र लाई आरोप आयो कि मुम्बई एक्सप्रेसको कपी, मुम्बई एक्सप्रेसको कपी होइन, हिन्दी फिल्म कुनैसँग पनि काहीँ पनि कुनै पनि उसमा मेल खाँदैन। यो प्रपर नेपाली, टिपिकल नेपाली एउटा नेपाली समाजमा घटेको घटना, त्यो पनि स्पेसल काठमाडौँको सुकुम्बासी बस्तीमा कुन किसिमका समस्याहरू छ र नेपालको राजनीतिक अस्थिरताले कस्ता कस्ता किसिमका समस्याहरू निम्त्याएको छ, त्यही विषयवस्तुमा उठाइएको चलचित्र हो होइन। तर अब यसलाई नाना खण्डा, मुम्बई एक्सप्रेस के चाहिँ अब कोलपुर एक्सप्रेस, अनेक एक्सप्रेस भनेर नामाकरण गरियो। त्यो 2 मिनटको फुटेज हेरेर यसलाई जजमेन्ट गर्न मिल्दैन। त्यसको लागि दर्शकहरूले हलसम्म आएर फिल्म हेरिदिनुपर्छ।
चाहिँ प्रोड्युसर सरलाई पनि मैले सोध्न चाहेँ, अब 2 मिनट उहाँले 2 मिनटको ट्रेलर भन्नुभयो, कतिपय किनकि यसअघिको ट्रेलर कोलपुर एक्सप्रेस या मुम्बई एक्सप्रेसको ट्रेलर हेर्ने भए ट्रेलर चाहिँ कपी खान्छ नि त, यो त मान्नुहुन्छ कि नै?
अब त्यही त अघि भर्खर मात्र हाम्रो लाले, हाम्रो झमकबहादुरको चाहिँ लाले हुनुहुन्छ होइन, उहाँलाई अब यादव देवकोटा भनेर पनि चिन्न अलिकति गाह्रो हुन्छ, सरापे भनेपछि चिनिन्छ होइन। उहाँले भनिहाल्नुभयो झमकबहादुर चाहिँ कुन भेषको कस्तो तरिकाको अब चलचित्र भनेर होइन। तपाईँको हाम्रो जुन कि हामी सबले हामीले त अहिले त भनौँ न कस्तो कस्तो टेक्नोलोजीहरू आइसक्यो, हामीले हरेक भनौँ न चलचित्रहरू भनौँ न आफ्नो मोबाइलदेखि हरेकमा अब हेर्नलाई इजी पोइन्ट भएको छ अहिले होइन, हेरिरहेको पनि छन्। हामीले भनौँ संसारको चलचित्र हेर्ने हो, हलिउड, बलिउड, यो हाम्रो नेपाली कलिउड के समथिङ के भनिन्छ होइन, सबै हेर्ने हो। तर बनाउँदाखेरि एउटा कुरा कसो भने विशुद्ध एउटा नेपाली आफ्नो एउटा कल्चर परिवेशमा ढालेर बनाउने हो। र एउटा कुरा ल कल्चरकै हिसाबको कुराकानी गर्दाखेरि जस्तै इन्डिया र नेपालमा अब कन्ट्री त देश त फरक छ होइन, भारत नेपाल छ, त्यहाँ पनि एउटा हिन्दू राष्ट्र हो, हाम्रो नेपाल पनि हिन्दू राष्ट्र हो, भाषा फरक छ, तर कति प्रायः जुन भनौँ न लय खय रहन सहन सबै एउटै छ नि, मिल्न गइन्छ नि होइन। तर कस्तो भने जुन समाजमा हामी बस्यौँ नि त्यो समाज समुदायको छुट्टा छुट्टै नै एउटा हुन्छ कि कथा स्टोरी। जस्तो मुम्बई एक्सप्रेसमा मिल्न गइन्छ होला तर बेस हल्का, तर टोटल्ली छ नि त्यसको कपी भनेर चाहिँ मिल्दैन। हेर्नु जब 2 घन्टा 20 मिनटको मुभीलाई 2 घन्टामा के अरे 2 मिनटको एउटा ट्रेलरमा कसरी चाहिँ भन्न सक्नुहुन्छ? यो
ट्रेलर चाहिँ कपी
ट्रेलर पनि भनौँ न कपी, अब ट्रेलर कसरी कपी भन्नु, जुन कि हामीले एउटा हाम्रो वास्तवमा भन्नु त फिल्म चाहिँ नि एउटा सुन काण्डमा छ नि आधारित पनि छन् होइन, जुन हामीले पछि ट्रेलर 2मा चाहिँ हामीले रिलिज उ गऱ्यो होइन, ट्रेलर 2 पनि फाल्यो। अब हामीले चाहिँ के भइरहेको छ भने अब यो देशमा विभिन्न यताउता त्यहाँ भनौँ न यो भइरहेछ काण्डहरू, यो चाहिँ अलिकति सस्पेन्ड राखौँ है भन्ने कुरा भएको थियो हाम्रो। पछि लास्टमा हामीले भनौँ न यो नफाली भएन कि, त्यही कारणले गर्दा पनि
त्यही भएर चाहिँ एउटा भनौँ न यसलाई चाहिँ डिफेन्स गर्नको रूपमा तपाईँले यो चाहिँ दोस्रो फ्यान्नु भयो।
यो पनि
अनि एउटा कुरो कस्तो भने नि, यो कपी गर्नु पनि नराम्रो चिज चाहिँ होइन। जस्तो तपाईँले इन्डियामै पनि होइन, अब चाहिँ साउथको फिल्महरूलाई हिन्दीमा रिमेक गरिन्छ होइन। अब रिमेक गरिसकेपछि प्रस्तुति त्योभन्दा खतरा दिन सक्यो भने होइन, जस्तो तपाईँले इन्डियाकै कुरा गर्नु, जस्तो गजनी फिल्म होइन, साउथको फिल्म थियो, त्यसलाई पछि रिमेक गरेर गर्दाखेरि सुपर हिट भयो होइन। होइन, कपी गर्नु नै नराम्रो चिज चाहिँ होइन, तर प्रस्तुति कस्तो दिने भन्ने कुरा हो कि प्रस्तुति दमदार खालको भयो भने त्यसले पनि त्यो प्लस पोइन्ट गर्ने कुरा हो। तर हाम्रोमा चाहिँ फेरि यो भन्दै गर्दा मैले चाहिँ हाम्रो चाहिँ मुम्बई एक्सप्रेसको कपी हो, हामीले चाहिँ त्यसलाई चाहिँ प्रस्तुति त्योभन्दा दमदार दिएको थियौँ भन्न खोजे पनि होइन होइन। केही सिनहरू ट्रेलरमा मिल्न गयो होला होइन, अब ट्रेलर अलिकति उत्कृष्ट बनाउनु भन्दाखेरि केही चिजहरू मिल्न गयो होला होइन। तर म दावाका साथ भन्छु मुम्बई एक्सप्रेसको कपी होइन। दर्शकहरू आएर आफैले हलमा हेरेपछि ए होइन रहेछ है भनेर पछि आफैले एन्सर दिनुहुन्छ, त्यतिमा चाहिँ हामी कन्फिडेन्ट छौँ।
ओके, दुईजना एकदम बोलिराख्नु भएको छ, तिनजना पुरा मेडिटेसन गरिराख्नु भएको छ।
भाइ त रोइ नै सके जस्तो त, घुँडाबाट आँसु आएको जस्तो भाइ।
मेडिटेसन भनेपछि त्यस्तो गरिन्छ र?
भाइ अघि के करङ, मैले करङ भनी भन्दैमा तिमीले छाती फुलाएर छाती नै खोल्न बसिरहेको छौ क्या?
एक्चुली भाइ के छ भाउ तिम्रो?
सिक्स प्याक हो त्यो चाहिँ भन्नु करङ देखिएको जस्तो लाग्यो।
अलिक मुढै बस्नु त ल, बोल्न त।
कोपिला त झन् पुरै मेडिटेसनै हुनुहुन्छ।
म झन् फर्स्ट टाइम अब भइहाल्छ मेरो।
उहाँले आज नयाँ चस्मा लाएर आउनुभएको, त्यही भएर के बोल्न सक्नु भएको छैन चस्माको कारणले।
आइरहेको थियो कपी, अब त्यो मुभीको कपीको कुरा छोडिदिउँ। यहाँ चाहिँ मैले तपाईँहरू पाँचजना हुनुहुन्छ, पाँचजना भएपछि पक्कै पनि केही त गर्नै पर्यो होइन। मुभीको कुरा सबै हामी अब मुभी रिलिज भएपछि सबै थाहा पाउनेछौँ, के कस्तो छ, स्टोरी के छ, अघिल्लो इन्टरभ्यूहरूमा पनि भनिसक्नु भयो होला। यति बेला चाहिँ तपाईँहरूको यहाँ थोरै मैले एक्सचेन्ज गरिदिन चाहेँ, यहाँ तपाईँहरूको क्यारेक्टर एकअर्कामा एक्सचेन्ज गऱ्यो भने चाहिँ कस्तो देखिएला?
के
ल समथिङ लाइक that होइन। के हो सरापे, आज त पुरा एक भुटुन तेल लाएर होइन, थुतुनो बङ्ग्याएर चस्मा पनि कालो लाएर होइन, मुख पनि के हो त्यो स्यालको जस्तो बनाएर होइन, पुरै बन्दल जस्तो भएर आइरहेको जस्तो क्या इन्टरभ्यू दिनलाई हो।
त हेर न त्यहाँ के गरेर मरेको तँलाई त यस्तो रिस उठ्छ नि, टमाटरसँग तेरो आँखा निकालेर अचार बनाएर अचार लास्ट लास्टी सिलौटा पिनेर कुकुरलाई दिएर कुकुरले नखाएर कुकुरले थापेर फेरि त्यही निकालेर तँलाई खुवाउँछु। के
त्यस्तो ओभर चाहिँ नगर है रम्बो सोल्टा क्या, सरापे सोल्टा फेरि निधारको नसा चुडिएर होइन तँलाई हस्पिटल लानु पर्ला के।
के के के?
गर्न त तँलाई म केही सक्दिनँ होइन, एक गिलास पानी ल्याएर तेरो नाकबाट हालिदिन्छु भन्ने लागिरहेको छ क्या मलाई।
तपाईँले गर्न सक्नुहुन्छ दुईजना मध्ये कसैको?
जस्तो मेरो चाहिँ मैले अरू अरू बेला पनि भनेको चाहिँ म झन्डै मरेँ कि घोडामा, घोडा चढ्ने भएर क्या। ए म कहिले जिन्दगीमा घोडा नचढेको मान्छे होइन, अब घोडाको स्टन्ट थियो अनि घोडा चढ्ने चाहिँ म, अनि घोडा ल्याइयो, घोडा ल्याइसकेपछि ल अब चाहिँ ल घोडा चढ्नु प्र्याक्टिस गर्नु पऱ्यो एकछिन भन्ने घोडा चढियो, ट्याक्कै घोडामा चढेको, घोडा टक्क यसो लगाम तानेको, घोडा टक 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 हिँड्यो क्या। वा यार तपाईँ त पहिलोचोटिमै घोडा टक्क क्या मजाले हिँडाउनु, तपाईँ त जानी हुनुहुँदो रहेछ घोडा चढ्न भने होइन। म फुर्किहालेँ, ए घोडा त हामी धेरैचोटि चढायो भन्ने टाइपको भयो क्या। म चाहिँ यस्तो घोडा त मैले चाहिँ जिन्दगीमा भने जस्तो भयो मैले होइन। होइन भन्छ नि त्यो उसमा यस्ता घोडा चढ्नेको त मेरो 20 सालका तजुर्बा आयो भन्छ नि, त्यस्तै टाइपको भयो। जानी म ल ल टेक्ली हुन घोडाको भनेर चाहिँ ढ्याक्क अनुविक्रम साईहरू, अनुविक्रम साई अगाडि मोटरसाइकलमा टुर्र कुदिरहेको छ, बिचमा राजुहरू ट्याक्सीमा कुदिरहेको छ, त्योभन्दा पछाडि पछि ढाक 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 घोडामा कुदिरहेको होइन। त्यो घोडाको लगाम भन्ने चिज चाहिँ यस्तो हुँदो रहेछ, त्यो लगाम डोरी चाहिँ गाडीको स्टेरिङ जस्तो क्या, जता काटो उतै जाने रहेछ क्या। त्यो अनुभव मलाई भएन, मैले चाहिँ सुइसुई घोडा हिँडिहालेँ, मैले जानिहालेँ भन्ने पऱ्यो। अनि घोडा ढाक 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 घोडा आइरहेको छ, घोडा सुकुम्बासी बस्तीमा होइन। अब मैले कसरी त्यो यतापट्टिको लगाम तानेछु, अलिकति तानिदिइहालेछु, घोडा त ढ्याक्क यतातिर जानुपर्ने सिधा जानुपर्ने घोडा घुमेर सुकुम्बासी बस्तीको घरभित्र स्वात्तै छिर्दियो। अब यस्तो जस्ता जस्ता थियो कि त्यो सुकुम्बासी बस्तीमा यस्तो जस्ता लगाइरहेको थियो, ढोक यस्तो ढोका जस्तो बढ्दा स्वाट्टै सुकुम, धन्न म यसरी ल्याम्मै घोडाको यसरी पछाडि सुतेर मात्रै सिधा म यतै भएको भए त्यो जस्ताले मेरो यो भेटाउँथ्यो। घोडाभित्र छिर्यो होइन। म त यस्तो भयो नि, अब त्यो अहिले पनि म राति सुत्दाखेरि एकचोटि झसङ्ग त्यसलाई सम्झिन्छु होइन। अब त्यस्ता धेरै चिजहरू छन् सम्झना लागेका, जस्तो उसको खुट्टो फ्र्याक्चर भयो होइन सुटिङको क्रममा, अब पुरै
सुटिङमा एउटा सिन कस्तो थियो भने हामीले 1 करोड पाइसकेका हुन्छौँ पैसा होइन दुईजनाले, अनि सानदिएर खोलाको डिलमा बसेर चुरोट खाइरहेको हुन्छौँ, अनि डिएसपीको टोली आउँछ उताबाट। अनि सुरुमा चाहिँ नर्मली अब डराउनु पऱ्यो नि त पुलिस आएपछि, ह्यान्डसअप गरेर अगाडि बढेर अनि नजिकै पुगिसकेपछि त म त खत्रै मान्छे हो भन्ने देखाउनु पनि छ नि त। अनि यस्तो हात घुमाएर यस्तो हात दिने भएको होइन डिएसपीलाई, खुट्टो चाहिँ तलतिर गयो क्या।
धेरै धेरै पुरा मुडमा
त्यो बेला मुडमा एकदम डुबेर गर्दाखेरि अहिले पनि दुख्छ।
धेरै नै डुब्नु भएछ।
तपाईँ त्यस्तो केही डुब्नु बाँचिनु त्यस्तो केही पनि भएन?
त्यस्तो केही भएन।
उसको एउटा के थियो भने 36 टेक खाएको चाहिँ एउटा रेकर्ड छ।
के छ त्यो सिन याद?
त्यो त उहाँलाई सोद्धा हुन्छ, उहाँलाई थाहा छ।
उहाँको सिन हो, मैले चाहिँ खाएको होइन, उहाँले टेक खानुभएको खासमा। त्यो टेकमा यति धेरै यति धेरै के भन्ने, अब त्यो दिनैभरि त्यही टेक गर्न नसकेर त्यसको 2-3 दिन पछाडि फेरि गर्नु परेको थियो कि।
के छ त्यो?
थोरै एउटा बेड सिनको टेक।
ओके, त्यो अलिकति गाह्रो हुन्छ। ओके,
बिचरा उहाँ त नि, उहाँले चारवटा जति कपडा फेर्नु होला पसिनाले भिजेर
ओहो
डरले कामेर
कपडा चेन्ज गरेको छ, फेरि टेक दिएको छ, हुँदैन, पसिनाले फेरि भिज्छ, फेरि चेन्ज गर्यो। 36 37 टेकमा उहाँले ओके गर्नुभयो। 36 टेक त गनेरै उहाँ लेखेकै छ होइन।
गर्नुभएको हो सबैजनाले।
गर्नु भएको थियो। Okay, thank you so much.
अनि सबलाई फेरि त्यहाँ चाहिँ स्पोर्टबाट रुमबाट चाहिँ सब अरू आर्टिस्टहरूलाई सबैलाई निकालेर जस्ट एकजना क्यामेराम्यान होइन, एकजना डाइरेक्टर र उहाँहरू दुईजना बसेर त्यो टेक फाइनल गरेको।
बिहान त्यो क्यारेक्टर हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो, तपाईँको फर्स्ट रियाक्सन कस्तो हुन्थ्यो भनेर है त, बुझ्नुभयो? तपाईँलाई तिन तिनजनाको मैले सायद नाम दिन्छु, नत्र यसो गरौँ, यादवजीलाई चाहिँ तपाईँहरू तिनजना यदि केटीको केटालाई केटी, केटालाई केटीलाई केटा है त। तपाईँ बिहान उठ्ने बित्तिकै रेखा थापा हुनुभयो, तपाईँ टक्क आफूलाई रेखा थापा पाउनुभयो, के हुनु तपाईँको फर्स्ट रियाक्सन?
हजुर।
ओ नो, कति बज्यो?
1:30 भइसकेछ बाबा, कस्तो ढिलो उठेछु म, सुटिङमा जानु पर्ने त, मेकअप पनि गरेको छुइनँ। शोभा कहाँ गयो मेरो एसिस्टेन्ट? त्यो झोलाहरू रेडी गर त बाबा, सुटिङमा जानुपर्ने छ। डाइरेक्टर प्रड्युसरले के भनिसक्नु होला?
अरू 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 तपाईँहरू केही छ कोही एक्टर बन्ने कोही देख्न चाहनुहुन्छ उहाँलाई?
गर्ने नि यति हो आउने।
बुढी आमा बन्ने देख्न चाहन्छु भन्ने
ओके, तपाईँ प्रियङ्का कार्की हुनुभयो,
प्रियङ्का कार्की नगरौँ होला,
केही फरक पर्दैन। तपाईँ बिहान उठेपछि तपाईँ आफूलाई प्रियङ्का कार्कीको रूपमा पाउनुभयो,
के त
के रियाक्सन के?
अलिकति ग्ल्यामर हुनुहुन्छ है। बिहान उठ्यो भने त मैले ड्रेस
ड्रेसै लाएर हिँड्छु रे क्या।
बाफ्रे राति सुत्दाखेरि मैले नाइट ड्रेसै लगाएर हिँड्छु टाइपको।
तर हेर्दाखेरि क्या यसरी हेर्दाखेरि चाहिँ
राति सुत्दा मैले नाइट ड्रेसै लगाएर हिँड्छु भएन, फेरि ओढ्नी ओढेर सुतिरहेको क्या। होइन त्योभन्दा नि उहाँले कस्तो दिएपछि मजा आउँथ्यो भने नि, बिहान उठ्यो होइन, टक्क चस्मा लगायो, ए भाइ शङ्कर हो शङ्कर, कफी लिएर आइज
होइन उठ्ने बित्तिकै त यो हुन्छ नि त, यस्तो उठिसकेपछि त यो हुन्छ नि टाइपको हुन्छ नि त।
होइन
अनि डाइरेक्ट पनि चिया ल्याउनेले पनि चिया मगाउँदा पनि राजेश हमाल राजेश हमाल भाइ छिटो ब्ल्याक कफी लिएर आइज।
होइन, उसको नाम के रे? उसको श्रीमतीको नाम ए मधु।
मधु,
अब त मधुको क्यारेक्टर आउँछ नि त, मधु।
ए मधुले चिया ल्याउँछिन् राजेश हमाल घरमा?
अनि मधुको सुरुवात मधु कता भनेर यसो
हजुर, तपाईँ झगडा गर्नु सक्छ।
मधु त सुतिरहेको छ नि, सँगै सुते मान्छे कता भनेर सोध्न मिल्छ? राजेश हमाल भर्खर उठ्यो, ए उठ्नु भयो, सधैँ उठ्यो भन्ने आएछ।
भर्खर उठो। अघि प्रियङ्काले नलाए जस्तै लागेन होला उसले। अनि गाह्रो हुँदैन, चिया ल्याउनेले देख्दैन भन्नु के।
ओके, तपाईँ बिहान उठ्नु राजु घिमिरे, राजीव हुनुभयो।
साँच्चै भएको हो त म
ल, बिहान उठ्नु
उहाँको मलाई के थाहा नै छैन, के देखेको छैन।
हाउभाउ त याद छ, हाउभाउ त
यसै गर्नु छ। अरू भने त्यस्तै हो, म त यस्तै हो।
होइन त्योभन्दा बिहान उठ्यो राजु घिमिरेको ए मलाई सुटिङमा जानुपर्ने, लुगा पनि कता हो, छोरीले जम्मै कता कता पुर्याइदिएछ, बुढी पनि विचार गर्दैन, ए मलाई ह्याङ लागिसक्यो यार, यहाँ त्यतिकै झोला कहाँ छ मेरो भन्।
मलाई थाहा हुन्छ नि सबै।
अनि यो उठेपछि त हुन्छ नि त।
भगवान्, त्यस्तो गर्न सकिँदैन हामीलाई।
त्यस्तो नभए नभए ओहो हिजो बेलुकाको त्यो उसले सुटिङको खानाले कस्तो पेट कस्तो काट्यो, ए बुढी मोटामोटी भनेर खुर्र कुदेर टोइलेटतिर जाने होला नि त।
होइन, अरू भनेको त्यस्तै हो, म भनेको यस्तै हो भनेको म त सुनेको छु। अरू त हामी होइन छैन, अरू के हो?
राजुलाई चाहिँ उसको फतौरी बुढी, मेरी बासेको फतौरी बुढी, मेरी बासेको फतौरी बुढी बन्नु पर्यो।
कहाँ कस्तो हुन्छ हौ त्यसको
ए दाँत लाएर
यस्तो खालको।
ए नारायण के भन्यो मलाई, मेरो आफ्नै क्यारेक्टर चाहिँ आयो।
ठिक छ, त्यो टाइपको छ
हो, त्यही भएर त नि, त्यही टाइपको छ नि त।
अब यता छामे भित्तो, उता छामे रित्तो, बुढेसकालमा एक्लै छु, यसो समाइदिने मान्छे कोही छैन।
म छु,
के समाउने
के समाउनु, म छेउमा छु त।
टाउको समाउने, अरू त के समाउनु साह्रो बुढेसकाल।
हो
तपाईँ बिहान उठ्ने बित्तिकै पूजा शर्मा आउनुभयो।
पूजा शर्मा हुनु, पूजा शर्मा भएमा
हिरो नि आइसक्यो।
टक्क रूपमा पूजा शर्मा
यस्तो हुन्छ नि त सुरुमै फेरि टाइपको कमेडी नै आइहाल्छ क्या। पूजा शर्मा बन्नै सक्दिनँ म,
कस्तो कस्तो हुन्छ होला कमेडी?
उसको त यस्तो हुन्छ होला नि।
एकचोटि
तपाईँको जुन हिँड्ने तरिका हुन्छ नि एउटा, त्यो जुन पुरा के यस्तो पुरा यस्तो यस्तो गरेर टुई टुई हिँड्नुहुन्छ नि, मलाई त्यो राम्रो लाग्छ। त्यो गर्नुपर्छ तपाईँले, बुझ्नु।
थोरै थोरै गरिदिइहाल्नुहोस् त।
गर्नु उठेर।
पूजा शर्माको अब कस्तो कस्तो चाहिँ होला
क्यामेरा फिक्स छ के अरे? त्यहाँ क्यामेरापट्टि फर्काएर एकचोटि गरिदेऊ नि त। उता उता
यता यता कहाँ हुन्छ र,
हुन्छ, उता फर्काएर एकचोटि
पुरा यस्तो गर्नुहुन्छ नि तपाईँ, यो पारेर यो।
बक्सा देख्दैन, बक्सा यस्तो गर्छ होला बिहान उठ्ने बित्तिकै। अरूको चाहिँ एक्सर्साइज यस्तो यस्तो अनि कस्तो यस्तो यस्तो होला, उसको चाहिँ यो हुन्छ होला।
कसरी कनेक्ट भयो त्यो?
उसको एक्सर्साइज चाहिँ त्यस्तो हुन्छ होला होइन, उठ्ने बित्तिकै हुन्छ नि।
ए तपाईँले मार्ने हो।
ओके, होइन यो सबै एकदमै रमाइलोको लागि मात्र हो, एकदम मनमा नलिदिनु होला। 1 2 3 go.
आमाले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
के आयो कस्तो आयो जमाना यो बेला, पैसा नभए गर्छन् सबले हामीलाई हेला, यो गर्यो ऊ गर्यो त्यो गर्यो, पैसा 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 भन्दा भन्दै गयो मेरो पैसा। Come on, look at me baby.
तर आमाले भन्थे कलको पानी रक्सी गनायो।
अन्ते कलको पानी रक्सी गनायो।
Thank you so much पाँचजनालाई, thank you so much, एकदम धेरै धेरै best wishes. Thank you.
Thank you
Thank you so much.
Thank you, thank you, thank you.
Cineparty, thank you, धेरै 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 धन्यवाद। आगामी दिनमा पनि यसरी साथ र सहयोग पाइराखियोस्।
हामी पनि साथ
हामीहरू साथ त उहाँहरूको लागि सधैँ छँदैछ नि।
हामी 14 दिन छ, उहाँहरू 7 दिन।
त्योभन्दा पनि श्रावण 18 गते देशैभरि झमकबहादुरमय हुँदैछ हजुरहरूको आँखा शीतल गर्नलाई होइन। अब यो घाम गर्मीबाट होइन, यो हिलोबाट धुलो धुवाबाट त्यो पोलिरहेको आँखालाई शीतल गर्नको लागि यहाँहरू प्रत्येक हलमा नेपाल अधिराज्यभरको हलमा आफूलाई पाएक पर्ने हलहरूमा गएर झमकबहादुर हेरेर आँखा शीतल गर्नुहोला। यति भन्दै हाम्रो 217वटा शब्द यहीँ विसर्जन गर्दछु। हस्त नमस्ते। अच्छा हाम्रो चुनिन्छ क्या मेरो।
Thank you so much.